दर्शकबिन, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। यदि तपाई हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। दर्शकबिन, आजको भिडियोमा हामी हस्तलेखाको आधारमा हाम्रो आयु कति रहेको छ थाहा पाउनेछौँ। हस्तलेखा एक विज्ञान हो जसबाट हामीले भूत भविष्यको बारेमा जान्न सकिन्छ। यस भिडियोमा सुरुमा हामीले धेरै आयु भएका व्यक्तिको हस्तरेखा कस्तो हुन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। जान्नको लागि भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। दर्शकबिन, आफ्नो आयुको बारेमा जान्नको लागि तपाईहरू पुरुष भएमा दायाँ हात र महिला भएमा बायाँ हात हेर्नुहोला। अब ढिला नगरी सुरु गरौँ लामो आयु भएका व्यक्तिहरूको हस्तरेखा कस्तो हुन्छ भन्ने बारेमा। हाम्रो हातको पहिलो गहिरो रेखालाई हृदय रेखा र दोस्रो गहिरो रेखालाई मस्तिष्क रेखा भनिन्छ। मस्तिष्क रेखा दुई रेखाको बीचमा हुन्छ साथीहरू, र अन्तिम गहिरो र लामो रेखालाई आयु रेखा भनिन्छ। आयु रेखालाई जीवन रेखा पनि भन्ने गरिन्छ। हामीले हाम्रो आयु कति वर्षसम्म हुन्छ जान्नको लागि आयु रेखा हेर्नुपर्ने हुन्छ। आयु रेखाको तल भएको ठाउँलाई शुक्र पर्वत भनिन्छ। यदि तपाईसँग भएको आयु रेखालाई शुक्र पर्वतबाट कुनै पनि रेखाले काटेको छैन भने तपाई धेरै उमेरसम्म बाँच्नुहुन्छ साथीहरू। यदि आयु रेखालाई शुक्र पर्वतबाट कुनै पनि रेखाले काटेको नभएमा तपाई 80 वर्षभन्दा बढी बाँच्न सक्नुहुन्छ। लामो आयु भएका व्यक्तिहरूको हस्तलेखाको बारेमा त थाहा पाइसक्नुभयो। अब हामी छोटो आयु हुने व्यक्तिहरूको बारेमा जान्दैछौँ। यदि तपाईको आयु रेखालाई शुक्र पर्वतबाट कुनै पनि गहिरो रेखाले काटेको छ भने तपाईको आयु 50 वर्ष मुनिको मात्र रहनेछ। ध्यान दिनुहोस् साथीहरू, यदि आयु रेखालाई ससाना रेखाहरूले काटेको भएमा त्यसले कुनै असर गर्दैन। तपाईको पनि आयु 80 वर्ष माथिको नै हुनेछ। रेखा ससाना रेखाहरूले काटिएको कारण ससाना दुर्घटनाहरू, रोगहरू लाग्न सक्छ, तर तपाईको आयु 50 वर्ष माथिसम्मको नै हुनेछ। यहाँ बुझ्नुपर्ने के छ भन्दा दर्शकहरू, यदि तपाईको आयु रेखा ससानो रेखाहरूले तलबाट काटिएको भएमा सानै उमेरमा रोगले सताउने सम्भावना रहन्छ र आयु रेखालाई माथिबाट कुनै पनि रेखाले काटेमा 50 वर्षभन्दा पछि रोगले आक्रमण गर्न सक्छ। धेरै आयु हुने र थोरै आयु हुने मानिसहरूको हस्तरेखाको बारेमा बनाएको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।